वर्क पर्मिट कसैलाई दिएकै छैन अहिले प्राय क्रोएसियाले। अनि भिएफएक्स पनि भिजा अलिकति रेसियो चाहिँ, रेटियो अलिकति कम नै छ, भिजा आउने चान्स अलिक कम नै छ। त्यो भएर कफीहरूमा चाहिँ स्किल सिके पनि नसिके पनि मतलब हुँदैन। यहाँनिर कफी भनेको जसलाई पनि त्यो एक दिनमै सिकाइदिन्छ क्या यहाँनिर कफीमा आउनु भयो भने चाहिँ। अरू कामको चाहिँ स्किल, फुल स्किल चाहिन्छ नै, कफीहरूमा चाहिँ खासै पर्दैन यहाँ चाहिँ, क्रोएसियामा चाहिँ, अरूमा मलाई थाहा भएन। मेरो हस्बेन्डको एजेन्ट त फरार छ भाइ, अब काम खोज्ने कसैलाई चिनेको छैन, अरू कन्ट्री छिर्ने होला नि, के के गर्दा राम्रो होला भाइ भन्नुभएको छ। फ्रान्स जानु चाहिँ क्रोएसियाबाट पाइन्छ कि पाइँदैन, मिल्छ कि मिल्दैन भनेर चाहिँ सोध्नु भएको छ। हेलो हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो यो अर्को क्युएनए भिडियोमा। मैले चाहिँ आज होइन, तपाईँहरूको मैले योभन्दा अगाडि रिसेन्टली भिडियोहरू हालिरहेको थिएँ क्रोएसियाको बारेमा। मैले चाहिँ त्यहाँनिर मैले भनेको थिएँ तपाईँहरूलाई केही गुनासो अथवा तपाईँहरूलाई केही जिज्ञासा छ भने चाहिँ कमेन्ट गर्नु होला, म तपाईँहरूको क्युएनए भिडियो बनाएर चाहिँ तपाईँहरूलाई म सबै कुराहरूको एन्सर दिनेछु भनेर मैले भनेको थिएँ। आज चाहिँ मैले तपाईँहरूकै कमेन्टहरू चाहिँ मैले लिएर आएको छु होइन, क्युएनएमा। क्युएनएमा चाहिँ तपाईँहरूको कमेन्टलाई चाहिँ म मजाले रिप्लाई दिनेछु। तपाईँहरूको जिज्ञासा जहाँसम्म लाग्छ मेटिनेछ, जहाँसम्म लाग्छ तपाईँहरूको चाहेको एन्सरहरू चाहिँ मैले दिन सक्ने जति चाहिँ म दिनेछु होइन। र त्यसै गरी मैले पहिलो कमेन्ट लिएको छु होइन। पहिलो कमेन्ट छ, हामी त डुबिसक्यौँ ब्रदर, 12 लाख तिरेर आएको सिजनल रहेछ, एक वर्ष त्यही बसेपछि इमिग्रेसनले चाहिँ फर्काइदियो ओभर स्टे भनेर, अब के गर्ने भनेर भन्नुभएको छ होइन। उहाँले चाहिँ अब सिजनल त्यही हो, सिजनलमा आएपछि त त्यही हो, सिजन सकेपछि गाह्रो हुन्छ, काम पाइँदैन एक त होइन। पहिलो कुरा यत्रो पैसा लगानी लागेर आउनुभएको छ होइन, सिजनलमा यत्रो लगानी लगाएर आइसकेपछि भर्सक सिजनलमा मैले बारम्बार भनिरहेको, सिजनलमा त होइन नआउँदै राम्रो हो, तर आइसकेपछि अब एप्लाई गरिसके भिजा आइसकेपछि त आउनु परि नै हाल्यो। तर यत्रो पैसा तिरेर आउनुभयो तपाईँहरूलाई होइन, इमिग्रेसनले अब ओभर स्टे भनेर तपाईँहरूलाई अब नेपाल पठाइदियो भने त अब एकदमै दुःखद कुरा हो यो भनेको। अब तपाईँहरूले जहाँ कुन म्यान पावरबाट जानुभएको त्यो म्यान पावरमा गएर चाहिँ तपाईँहरूले अब आफ्नो लगानी, आफ्नो पैसा माग्नु होला होइन, अथवा दिएन अथवा के भने तपाईँहरूले केस गर्नु सक्नुहुन्छ होइन। हामीलाई किन यस्तो भिजामा पठायो अथवा पठाएपछि पनि किन काम लगाएनौ एक एक वर्षसम्म बस्दाखेरि पनि भन्ने कुराहरू गरेर चाहिँ जुन मेन पावरबाट जानुभएको, जुन एजेन्सीबाट जानुभएको उहाँहरूलाई चाहिँ गएर तपाईँहरूले आफ्नो पैसाहरू माग्नु होला होइन। त्यही हो, अब जे हुनु भइहाल्यो, अब राम्रो ठाउँमा बुझेर अब फेरि एप्लाई गरेर आउनु होला, त्यही भन्न चाहन्छु। यसै गरी अर्को कमेन्ट लिएछु मैले, फ्रान्स जानु चाहिँ क्रोएसियाबाट पाइन्छ कि पाइँदैन, मिल्छ कि मिल्दैन भनेर चाहिँ सोध्नु भएको छ। फ्रान्स जानु मजाले मिल्छ। तपाईँहरू क्रोएसिया आइसकेपछि होइन, क्रोएसिया आइसकेपछि तपाईँहरूको टिआरसी बन्छ होइन, एक महिना कसै 2-3 महिना पनि लाग्छ, कोही बेला कोही बेला 20-25 दिनमा पनि बन्छ, त्यो कम्पनी अनुसार हुन्छ। तपाईँहरूको टिआरसी बनेर तपाईँहरू नर्मली नेपालदेखि सबै कुरा फिजिकल्ली सबै कुरा चाहिँ प्रिपेयर भएर 100% आउनु भएको छ भएर आउनु भएर टिआरसी बनिने साथ तपाईँ जान सक्नुहुन्छ। अब यहाँ आइसकेपछि अनि त्यसपछि सबै प्रिपेरेसन चाहिँ यहीँ गरेर रेडी भएर जानुभयो भने चाहिँ तपाईँलाई टाइम लाग्छ, किनभने आफू 100% भइसकेपछि नि त जाने हो फ्रान्स भनेको। तपाईँहरूले कम्पनीमा काम गर्नुहुन्छ, कम्पनीले छुट्टी कहिले दिन्छ त्यो छुट्टीमा जाने हो। पछि फेरि छुट्टी नभएको बेला भागेर जानुभयो अनि भागेर गएपछि उता सेलेक्ट पनि भएन भने फेरि ब्याक आउनुलाई त पाइएन, कम्पनीले एक्सेप्ट गर्दैन। त्यही भएर चाहिँ तपाईँहरू छुट्टीमा जाने हो। कुनै पनि कन्ट्रीमा वर्किङमा आउनुभएको छ भने चाहिँ फ्रान्स जानुको लागि चाहिँ छुट्टी वर्षमा एकचोटि दिन्छ, त्यो छुट्टीमा जाने हो। त्यसरी जान सकिन्छ, मजाले जान सकिन्छ। यसै गरी अर्को कमेन्ट लिएछु मैले, मेरो हस्बेन्डको एजेन्ट फरार छ भाइ, अब काम खोज्ने कसैलाई चिनेको छैन, अरू कन्ट्री छिर्ने होला नि, के के गर्दा राम्रो होला भाइ भन्नुभएको छ। कस्तो भने अब फटा, अब त्यही हो, कनट एजेन्सीहरू एकदमै फटा नै छ क्रोएसियामा होइन। तपाईँहरूको आइसकेपछि ल्याइसकेपछि त्यतिकै छोडिदिन्छ, विचलित हुन्छ, अनि कन्ट्याक्टमा आउँदैन एजेन्टहरू, सबै फरारै हुन्छ। अब तपाईँहरू यहाँ आएर अर्को काम पाउनुलाई पनि वर्षौँ लाग्छ, एजेन्ट चिन्नै पर्यो, वर्क पर्मिट निकाल्नु पर्यो, गाह्रो छ। अनि चिने जानेको अरू कन्ट्रीमा छ भने अरू कन्ट्री जानु बेस्ट हुन्छ, यहाँ अर्को काम चेन्ज गर्नुभन्दा चाहिँ। अब कोही कहीँ चिनेको पनि छैन, अर्को कन्ट्री जानुलाई चाहिँ मन छ अब भने तपाईँको विचार भन्छु म चाहिँ होइन।
जाँदाखेरि अर्को कन्ट्री जाँदै बेस्ट लाग्छ मलाई पनि। यहाँ काम खोजेर अर्को काम यहाँ चेन्ज क्रोएसियामा गर्नुभन्दा चाहिँ दुःख सुख बरु जे जस्तो परे पनि अर्को कन्ट्री गएर काम खोज्नु अथवा अर्को कन्ट्री गएर चाहिँ सर्भाइभ हुनु नै ठिक होला, छिटो होला जस्तो लाग्छ काम पाउनुलाई। यहाँ त कामै पाउनु गाह्रो छ, त्यही हो। जान सक्नुहुन्छ, तपाईँहरूको विचार हो त्यो चाहिँ आफ्नो। र अर्को कमेन्ट लिएको छु मैले, सर मेरो सिजनलमा डिसेम्बर 21को वर्क पर्मिट एप्लाई भएको अझै आएन, अहिले उतै साथीले उतैबाट एप्लाई गरिदिएको आउँछ भन्छ, कस्तो हो भन्नुहुन्छ। डिसेम्बर भनेपछि अहिले त वर्क पर्मिट सबैको, तपाईँको मात्र होइन, सबैजनाको वर्क पर्मिट जिरै जस्तो छ, वर्क पर्मिट आएकै छैन, क्रोएसियाले दिएकै छैन होइन। वर्क पर्मिटको एकदमै जिरै छ डेट, वर्क पर्मिट कसैको अहिले निस्केको छैन क्रोएसियामा, क्रोएसियाले नै दिएको छैन क्या अहिले। त्यही भएर चाहिँ टाइम लाग्छ, आउँछ, वेट गर्नु, आउँछ। अहिले धेरैजनाको 8-9 महिना, एक महिना, एक वर्षै भइसकेको छ, तर पनि वर्क पर्मिट आइरहेको छैन। तपाईँको पनि पेन्डिङमा होला, आउँछ, सबैको आउँ, अब एप्लाई भएकै छ अरू अरूको पनि होइन, धेरै महिना भइरहेको छ, आउँछ, वेट गर्नु होला। र साथीले यताबाट पठाइदिएको भए पनि, नेपालबाटै गरेको भए पनि टाइम उस्तै लाग्ने हो होइन, सेम नै टाइम लाग्ने हो। त्यो भएर चाहिँ वेट गर्नु होला, जहाँसम्म लाग्छ आउँछ। यदि सही तरिकाले एप्लाई भएको छ, सही मेन पावर, सही कम्पनी छ भने चाहिँ पक्कै पनि आउँछ, वेट गर्नु होला। र अर्को कमेन्ट लिएको छु मैले, क्रोएसियामा हाउसकिपिङमा आउँदा कस्तो हुन्छ भनिदिनु न दाइ भन्नुभएको छ। क्रोएसियामा हाउसकिपिङमा आउनु भयो भने राम्रै हुन्छ, नराम्रो होइन, राम्रै हुन्छ, ठिकै हुन्छ भनौँ। तपाईँहरूले अब आफूले कस्तो गर्नु सक्नुहुन्छ, कतिको खट्नु सक्नुहुन्छ भन्ने कुरा हो। तर हाउसकिपिङमा चाहिँ त्यस्तो गाह्रो त हुँदैन। अब होटल लाइनहरूमा हो होइन, घरहरूमा हाउसकिपिङ भनेको ठिकै हुन्छ, सजिलै हुन्छ। पैसा पनि त्यस्तो धेरै त हुँदैन, तर पनि जस मनलाई खुसी पार्ने खालको त अब अझै त्यस्तो त हुँदैन, तर पनि ठिकै हुन्छ, सेलरी पनि ठिकै हुन्छ। बस्नु खानु अब हाउसकिपिङमा होटल लाइनमा भयो भने अब त्यहीँ बस्ने दिइहाल्छ, खानुलाई अब के कस्तो हुन्छ त्यो कम्पनी अनुसार हुन्छ, ठिकै हुन्छ, राम्रै हुन्छ आउनुभयो भने। यदि भिसा लागेर आउनुभयो भने राम्रै हुन्छ। यसै गरी मैले अर्को कमेन्ट लिएको छु, ब्रदर पासपोर्ट रिन्यूको लागि दुई इयरभन्दा कम भएको पासपोर्ट रिन्यू हुन्छ कि हुँदैन, 1 इयरभन्दा कम नै हुनुपर्ने हो भन्नुभएको छ। त्यो चाहिँ पक्कै पनि 1 इयरभन्दा कम हुनुपर्छ, किनभने मैले पनि मेरो पासपोर्ट रिन्यू गर्नु जाँदाखेरि चाहिँ मेरो 1 इयर थियो, 1 इयरको अनि 1 इयरको पासपोर्ट बनाउनु जाँदाखेरि चाहिँ मलाई प्रश्न गरेको थियो, किन 1 इयर छ अझै, किन बनाउने, हामी बनाइदिँदैनौँ भन्ने कुराहरू गरेको थियो एम्बेसीले। तर पनि मैले रिक्वेस्ट गरेर चाहिँ मैले बनाएको थिएँ। तर 1 इयरभन्दा कम नै हुँदा डेट हुँदाखेरि नै, एक्सपायरी डेट 1 इयरभन्दा कम हुँदा नै जानु होला, त्योभन्दा बढी जानु भने तपाईँहरूलाई बनाइदिँदैन, दुःख मात्रै हुन्छ। त्यही भएर चाहिँ 1 इयरको कम हुँदाखेरि मात्रै पासपोर्ट रिन्यू गर्नु होला होइन। र तपाईँहरू नागरिकता ओरिजिनलै चाहिन्छ होइन, फोटोकपीले हुँदैन, नागरिकता ओरिजिनल लगेर जानु होला है त। अर्को कमेन्ट लिएको छु मैले, उहाँले सोध्नुभएको छ, कफी सप कम्पनी बारिस्टा र बारटेन्डर कस्तो हुन्छ होला ब्रदर, बताइदिनु होला, कति महिना चल्छ त्यो फिल्डमा, त्यो फिल्डतिर नेपालीहरू के कति, त्यो फिल्डमा नेपालीहरू छ कि छैन सोधेर भिडियो बनाइदिनु सहित लिएर ल्याउनु पर्यो केही सर, काम इन्कम कतिसम्म हुन्छ, ड्युटी our कति त्यो सोधिदिनु होला है सर भन्नुभएको छ। बारटेन्डर अनि कफी सप बारिस्टा त्यस्तोहरूमा राम्रै हुन्छ। क्रोएसियामा नेपालीहरू सबैभन्दा धेरै लेडिजहरू चाहिँ गर्ल्सहरू, छोरी मान्छेहरू चाहिँ प्रायः जस्तो यो कफी सपहरूमा होइन, बारिस्टाहरूमै धेरै हुन्छ र क्लिनरमा हो। र अब यहाँ तपाईँले सोध्नुभएको कफी बारिस्टा त्योहरूमा भनेको राम्रै हुन्छ, किनभने सेलरी पनि लगभग मैले देखेको जतिसम्म मैले बुझेको छु त्यतिसम्म चाहिँ लगभग 1000 प्लस नै हुँदो रहेछ सेलरी चाहिँ। अब त्यो 8 घन्टा ड्युटी हो, ड्युटी 8 घन्टै हो, कोही कोही बेला ओभर टाइम होला, अलिकति बढी काम गर्नु पर्ला, तर 8 घन्टा ड्युटी हो यहाँ भनेको 1000 प्लस सेलरी हुन्छ, 1000 प्लस युरो, त्यो आफै कन्भर्ट गर्नु र अहिलेको रेट हेरेर होइन, ठिकै हुन्छ, राम्रै हुन्छ। तपाईँहरू स्किल सिकेर आउनु होला, स्किल तर यहाँ मतलब हुँदैन, तर स्किल सिकेर आउनु भयो भने बेस्ट हुन्छ। कफीहरूमा चाहिँ स्किल सिके पनि नसिके पनि मतलब हुँदैन। यहाँनिर कफी भनेको जसलाई पनि त्यो एक दिनमै सिकाइदिन्छ क्या यहाँनिर कफीमा आउनु भयो भने चाहिँ। अरू कामको चाहिँ स्किल फुल स्किल चाहिन्छ नै, कफीहरूमा चाहिँ खासै पर्दैन यहाँ चाहिँ, क्रोएसियामा चाहिँ, अरूमा मलाई थाहा भएन।
राम्रै हुन्छ, मजाले आउनु भयो भने हुन्छ। भिडियो चाहिँ मैले अलिक बनाउनु पाएको छुइनँ, अब मैले चिने जानेको त्यस्तो अलिक छैन होइन, त्यो भएर अलिक सजिलो हुन्छ चिने जानेको कफी सपहरूमा भयो भने चाहिँ। अब त्यही भएर म नि अब सकेसम्म प्रयास गर्छु। र अर्को कमेन्ट लिएको छु मैले, उहाँले सोध्नु भएको छ कहिले इन्ट्रोडक्सनको भिडियो बनाएर पठाउनु भन्छ, कहिले इन्टरभ्यू हुन्छ भन्छ होइन, हुँदैन। आज जिमेल आइडी लाग्छ, यसबाट प्रोसेस भएको थाहा हुन्छ भन्छ, इन्फर्मेसन आउँछ भन्छ, बुझ्नै गाह्रो भन्नुभएको छ। तपाईँहरूको यो एकदम मैले मेरो विचारमा चाहिँ यस्तो हुँदैन, किनभने तपाईँहरूको एप्लाई गर्दाखेरि के के चाहिने सबै लगिसकेको हुन्छ। तपाईँलाई बिचमा यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो होला, कोही कोही बेला इन्टरभ्यू हुनु पर्ला, इन्टरभ्यूको लागि होइन त्यो बस्नु पर्ला, इन्टरभ्यू दिनु पर्ला अनलाइन होइन, त्यो भनेको फाल्टै कुरा। तपाईँलाई जिमेल चाहियो होइन, तपाईँको अब यो के अरे इन्टरभ्यूको चाहिँ इन्ट्रोडक्सनको चाहिँ भिडियो चाहियो भनेर त्यो बारम्बार तपाईँहरूले बिचबिचमा त्यो गरिराख्नु भने चाहिँ त्यो वाहियात कुरा हो तिनीहरूको। किनभने तपाईँहरूलाई चाहिने जे जे भन्ने कुरा सबै अगाडि नै भन्छ नि त, एप्लाई गर्दाखेरि यो यो हुन्छ, त्यो त्यो हुन्छ, यो यो चाहिन्छ भनेर अथवा भिडियो बनाएर 1-2 मिनटको इन्टरभ्यूको अथवा इन्ट्रोडक्सनको भिडियो चाहिँ तपाईँहरूलाई माग्नु सक्छ, त्यतिखेर बनाएर पठाउने हो। तपाईँलाई बिचबिचमा यस्तो माग्छ भने चाहिँ यो होइन, यिनीहरूले केही तपाईँहरूलाई यसो एट्र्याक्सनको लागि चाहिँ तपाईँहरूलाई त्यो भनिरहेको हुनसक्छ, त्यो भएर अलिकति राम्रो विचार गर्नु होला यो भनेको। तर पनि अब कसै कसैको हुनसक्ला, कसै कसैको कम्पनीमा कसै कसै मेन पावरले त्यो गर्नु सक्ला, तर इन्टरभ्यू र इन्ट्रोडक्सनको भिडियो चाहिँ सुरुमै अब इन्टरभ्यू त कहिले बोलाउँछ होइन, त्यो उनीहरूले भन्ला, त्यो अनुसार गर्नु होला। जिमेल त तपाईँहरूले अब दिनु होइन, जिमेल दिनु त किन यस्तो किन माग्नु भएको भनेर अलिकति बुझेर चाहिँ कुराहरू राख्नु होला उहाँहरूलाई होइन, मेन पावरवालाहरूलाई, एजेन्सीहरूलाई। त्यो भएर चाहिँ चाहिने चाहिँ यो चाहिन्छ, तपाईँले भन्नुभयो जस्तो इन्ट्रोडक्सनको भिडियो इन्टरभ्यू दिनुपर्छ, तर बारम्बार तपाईँहरूलाई चाहिँ अब बिचबिचमा ल यो चाहियो त्यो चाहियो भनिरहेको छ भने चाहिँ अलिक विचार गर्नु होला, नभए जे चाहिने त्यो उनीहरूले अगाडि नै भनिहाल्छ। र यसै गरी अर्को मैले कमेन्ट लिएको छु, उहाँले सोध्नु भएको छ दाजु क्रोएसियाको वर्किङ भिजा कति सालको हुन्छ भन्नुभएको छ। क्रोएसियाको वर्किङ भिजा 1 सालको हुन्छ, एक वर्षको हुन्छ। तपाईँहरूलाई 1 वर्षको चाहिँ सकेपछि तपाईँहरूलाई फेरि अब कम्पनीले रिन्यू गरेर फेरि काममा लगाउँछ। जस काम चलिरहेको छ, गरिराख्नु भएको हुन्छ, तर उनीहरूले नै प्रोसेस गरेर त्यो 1 वर्षपछि चाहिँ तपाईँलाई फर्काइदिन्छ। 1 वर्ष वर्किङ अवधि चाहिँ सकेपछि चाहिँ तपाईँलाई निकालिदिन्छ भन्ने त्यो चाहिँ हुँदैन। त्यो वर्षै पछि रिन्यू हुने हो। टिआरसी, तपाईँको वर्क पर्मिट, त्यो सबै कम्पनी तपाईँको एजेन्सीहरूले गर्ने हो। तपाईँहरूलाई त्यो कुनै टेन्सन लिनु पर्दैन, तपाईँहरू ढुक्क भए हुन्छ। त्यो भनेको वर्षै पछि रिन्यू हुन्छ, आफै गरिदिन्छ कम्पनीले। यसै गरी अर्को कमेन्ट लिएको छु मैले, भाइ मेरो टिआरसीको डेट गएको पनि 5 महिना भइसक्यो, त्यसको लागि के गर्नु पर्ला भन्नुहुन्छ। तपाईँ अब कम्पनीमा अहिले रिसेन्टली काम गरिराख्नु भएको छ, तपाईँले पक्कै पनि कम्पनीलाई भनिसक्नु भएको होला मेरो टिआरसीको डेट सक्यो बनाइदिनु भनेर, एजेन्सी आफ्नो एजेन्सीलाई भनिसक्नु भएको होला। अब भन्नुभएको छैन भने त त्यो गाह्रो हो तपाईँलाई। अब यो 5 महिना भइसक्यो, तपाईँको टिआरसी सकिनुभन्दा 3 महिना अगाडि नै तपाईँको रेडी हुनुपर्छ क्या फाइलहरू, तपाईँको अफर लेटर, वर्क पर्मिट, त्यस पछाडि टिआरसीको एप्लाई हुन्छ। 3 महिना तपाईँको पासपोर्ट, तपाईँको टिआरसी सकिनुभन्दा 3 महिना अगाडि नै सबै कुरा रेडी भएर प्रोसेसमा गइसकेको हुन्छ रिन्यूको लागि। तपाईँको त 5 महिना सकिसक्यो भनेपछि त तपाईँले एजेन्सीलाई खबर गर्नु होला, तपाईँको एजेन्सी अथवा तपाईँको कम्पनीलाई खबर गर्नु होला, उहाँहरूले बनाइदिनुहुन्छ होइन। र यसै गरी अर्को कमेन्ट लिएको छु मैले, उहाँले सोध्नु भएको छ सिजनल सकेपछि माल्टातिर जान मिल्छ मिल्दैन भन्नुभएको छ। मजाले मिल्छ, तपाईँ सिजनल सकेपछि होस् अथवा वर्किङमा आउनु भएपछि पनि जुनै कन्ट्री पनि जानु मिल्छ, तर तपाईँसँग टिआरसी हुनु पर्यो, टिआरसी भ्यालिड होइन डेट भएको टिआरसी हुनु पर्यो, अनि मात्रै जानु पाउनुहुन्छ। तपाईँ इलिगली तरिकाले जानुभयो भने तपाईँहरूलाई बोर्डरमा चेकिङमा तपाईँहरू होइन पर्न सक्नुहुन्छ, त्यतिखेर तपाईँलाई नेपाल पठाइदिनु सक्छ। त्यो चाहिँ टिआरसीको डेट छ भने, टिआरसी छ भने तपाईँ जुनै कन्ट्री पनि मजाले इजिली जान सक्नुहुन्छ है। त्यसै गरी अर्को कमेन्ट लिएको छु, उहाँले सोध्नु भएको छ सेल्सम्यानको 1 इयर वर्क पर्मिट आएको छ, सेल्सम्यानको इन्फर्मेसन पाउन दाइ भिएफएस गरेर बसेको छु भन्नुभएको छ। सेल्सम्यानमा यो ठुल्ठुलो मार्ग, यो ठुल्ठुलो सपहरूमा, ठुल्ठुलो यो महलहरूमा हामीलाई अरू आउट अफ कन्ट्रीकोहरूलाई त्यस्तो सेल्सम्यानमा त्यस्तो दिँदैन होइन, त्यस्तो हुँदैन खासै। यो सानो सानो मार्केटहरू सानो सानो हुन्छ यहाँनिर, यो सानो सानो चोकहरूमा त्यस्तोहरूमा सानो सानो स्टल टाइपको हुन्छ, त्यस्तोहरूमा हुन्छ प्रायः काम गर्नेहरू सेल्सम्यानहरूमा चाहिँ। र सेल्सम्यानमा अब कस्तो कस्तो डिपार्टमा हुन्छ भन्ने कुरा हो।
र कस्तो कुनै कुनै अब मार्केटहरूमा सेल्सम्यानमा दिनु सक्ला, तर ठिकै हुन्छ, सेल्सम्यानमा नि ठिकै हुन्छ। तपाईँको भिजा लगाएर आउनुभयो भने राम्रै हुन्छ, सेल्सम्यानमा भित्री काम हो होइन, ठिकै हुन्छ, राम्रै हुन्छ। र अर्को कमेन्ट लिएको छु मैले, उहाँले सोध्नु भएको छ, सर मलाई क्रोएसियाबाट नै भिजा पठाइदिँदैछ मेरो साथीले, के आउँदा हुन्छ कि हुँदैन सर, रिप्लाई दिनु न प्लिज भन्नुभएको छ। तपाईँको साथीले अथवा तपाईँको कोही चिने जानेकोले क्रोएसियाबाटै भिजा पठाइदिँदैछ भने त्यो राम्रो पनि हुन्छ, सही तरिकाले पठाइदिनु भएको छ भने। र प्रोसेस टाइम भने फेरि एउटै हो, किनभने नेपालबाट गरे पनि यहाँबाट गरे पनि टाइम लाग्ने उस्तै हो। त्यही भएर चाहिँ राम्रै हुन्छ, ठिकै हुन्छ। भिजा लागेर आउनु भने राम्रै हुन्छ है। तपाईँसँग अब के काममा आउँदै हुन्छ त्यो काम अनुसार चाहिँ मजाले प्रिपेयर भएर आउनु होला, राम्रै हुन्छ। यसै गरी मैले अर्को कमेन्ट लिएको छु, उहाँले सोध्नु भएको छ, हजुर सर हाम्रो बुढाबुढीको होटल क्लिनरमा भिजा छ, अब हामी एक हप्तामा उड्ने भनेर भनिरहेको छ, कस्तो होला भन्नुहुन्छ। होटल क्लिनरमा ठिकै हुन्छ होइन, अब धेरै एक्सपेक्ट नगर्नु, धेरै पैसा हुन्छ कमाइन्छ भने चाहिँ एक्सपेक्ट नगर्नु, तर ठिकै हुन्छ। अब क्लिनरमा मान्छेहरू सबै नेपालीहरू प्रायः क्लिनरमै हुने हो यहाँनिर होइन, त्यही भएर राम्रै हुन्छ। आउनुभयो यता भिजा लागिसकेको छ, अब उड्ने फ्लाइटमा हुनुहुँदो रहेछ होइन, आउनुभयो भने ठिकै हुन्छ, राम्रै हुन्छ। अब कस्तो कम्पनीमा पर्नुहुन्छ त्यो अनुसार पनि हुन्छ है। यसै गरी मैले अर्को कमेन्ट लिएको छु, उहाँले सोध्नु भएको छ, नेपालबाट भिएफएस गरेको अहिले 150 दिन भयो, 1 इयरको पर्मिट हो, अहिलेसम्म प्रोसेस देखाउँछ भन्नुभएको छ। यस्तो नेपालबाट गरे पनि इन्डियाबाट गरे पनि टाइम अलिकति नेपालबाट ढिलो हुन्छ, इन्डियाबाट 120 दिन भन्छ, 3 महिनादेखि 120 दिनभित्र आउँछ भिजा, र नेपालमा चाहिँ 140 दिनै लाग्छ भन्ने कुराहरू प्रायः गरेछ अरू मान्छेले। र भिजा अलिकति ढिलो चाहिँ हुन्छ नेपालबाट आउनुलाई, तर अब 150 भनेपछि त आउने टाइम त भइसकेको, तर अहिले धेरै कुरा धेरै सिस्टमहरूले गर्दाखेरि ढिलो छ। वर्क पर्मिटको कसैलाई दिएकै छैन अहिले प्रायः क्रोएसियाले। अनि भिएफएक्स पनि अब भिजा अलिकति रेसियो चाहिँ रेटियो अलिकति कम नै छ, भिजा आउने चान्स अलिक कम नै छ, त्यो भएर वेट गर्नु होला अझै होइन, आउँछ होला। अब त आउने दिन समय त भइसकेको, एकचोटि तपाईँको एजेन्सीलाई बुझ्नु लाउनु तपाईँको अब त्यो भिएफएक्स गर्दाखेरि दिएको जिमेलहरूमा होइन हुन्छ नि, तपाईँले दिनुभएको जिमेलमा त्यहाँ स्लिपहरूमा कोड हुन्छ, त्यो लाएर मजाले चेक गर्दै गर्नु होला, जहाँसम्म आउँछ वेट गर्नु होला। यत्रो टाइम त वेट गर्नुभयो, अब 1-2 दिन सायद अब त आउने टाइम पनि भयो, केही दिन अहिले अलिकति ढिलो भइरहेछ, सायद आउँछ। यसै गरी अर्को कमेन्ट लिएको छु मैले, उहाँले सोध्नु भएको छ फुड डेलिभरीमा कस्तो हुन्छ भने चाहिँ फुड डेलिभरीमा राम्रै हुन्छ, तपाईँले साइकलबाट गर्ने कि बाइकबाट गर्ने हो भनेर त्यो अनुसार हुन्छ, अनि राम्रै हुन्छ, ठिकै हुन्छ। अलिकति अब बाहिरी काम हो, अलिकति अब हिँडेको हिँडै गर्नु छ, घाम पानी नभनी, तर पनि जस राम्रै हुन्छ है फुड डेलिभरीमा। मैले आजलाई यति नै मैले कमेन्टहरू लिएको छु होइन, मैले यो अन्तिम कमेन्ट हो रहेछ, यो अन्तिम कमेन्ट मैले लिइसकेको छु। र तपाईँहरूले सोध्नुभएको कुराहरू, तपाईँहरूलाई अझै पनि के के कुराहरूलाई चाहिँ मनमा अझै जिज्ञासा छ, अझै तपाईँहरूको चित्त बुझ्दो एन्सर आयो आएन होइन, त्यो अब कमेन्ट गर्नु होला, फेरि पनि म अर्को के अन्यमा ल्याउने छु। र तपाईँहरूको अब जिज्ञासा, तपाईँहरूको प्रश्नको उत्तरहरू मैले दिइसकेको छु, तपाईँहरूलाई अब के कस्तो लाग्छ होइन। र यदि तपाईँहरू आउँदै हुनुहुन्छ राम्रोसँग आउनुहोला, एप्लाई नयाँहरू गर्दै हुनुहुन्छ भने एकदम बुझेर गर्नुहोला। र अब तपाईँहरू यहाँ आइसकेपछि पनि कति एजेन्सीहरूले फसाउँछ, कति एजेन्सीले काममा लगाउँदैन, विचार गर्नुहोला। त्यही भएर चाहिँ राम्रोसँग आउनुहोला, सपोर्ट गर्नुहोला। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने जरबुटे नेपाललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला होइन। तपाईँहरूलाई के जिज्ञासा छन् अझै पनि कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूको एन्सर अर्को भिडियोमा लिएर आउनेछु। आजलाई यति नै। तपाईँहरूको कमेन्ट मैले लिइसकेको छु सबैजनाको, सबैजनाको त लिइसकेन, सबैको एउटा एउटै सेम सेम क्वेसनहरू कमेन्टहरू भएको कारण चाहिँ मैले चोइस गरेर लिएको हो। तपाईँहरूलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद।